कालाबजारी गरिरहेको अवस्थामा यहाँबाट विभिन्न स्थानमा कालाबजारी गरिरहेको अवस्था र यो चाहिँ गोडाउनको रूपमा प्रयोग गरेको अवस्था छ। यो हामीले करिब 175 बोरा जति यो मास्क बरामद गरेका छौँ। यो 175 बोरा भनेको 8,40,000 प्रति पिस मास्क हो। यो चाहिँ कालाबजारी गर्नलाई गोडाउनमा राखिरहेको अवस्थामा प्रहरीले बरामद गरेको छ। यसमा महानगरीय प्रहरी परिसर टेकु र महानगरीय प्रहरी वृत्त थानकोटले संयुक्त रूपमा यो अपरेसन गरिरहेको छ। प्रहरीको निरन्तर निगरानी, बजारमा अहिले जुन कोरोना भाइरसको सङ्क्रमणको अवस्थाले गर्दाखेरि मास्कहरू सर्टेज भएको होइन, कालाबजारी गरेर बेचिरहेको भन्ने इन्फर्मेसन छ, त्यसैलाई बेस बनाएर महानगरीय प्रहरी परिसर टेकुले चाहिँ यो निरन्तर रूपमा यसको चाहिँ निगरानी गरिरहेको अवस्था थियो र त्यसै अन्तर्गत यो ठाउँ चाहिँ फाइन्ड आउट भएको हो। यो कालाबजारी ऐन अन्तर्गत कारबाहीको प्रक्रिया सुरु भइसकेको छ। हामीले यो दुईजना पक्राउ पनि गरेका छौँ। यो मास्कको सञ्चालकहरू यो आरडिजी इन्टरनेसनल सप्लायर्स कम्पनीको रहेछ। यो चाहिँ यसको इन्द्रचोकमा अफिस छ र दुईजना व्यक्तिहरू हामीले पक्राउ पनि गरेका छौँ।
चन्द्रागिरी नगरपालिका चाहिँ यो काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको नगरपालिका भएको हुनाले सबै उपभोग्य वस्तुको सामानहरू लगायत अरू सम्पूर्ण ओहोरदोहोर गर्ने नगरपालिकाबाट हुने भएको हुनाले यो एउटा प्रमुख चेक पोइन्टको रूपमा रहेको छ र यस चेक पोइन्टको रूपमा रहेकोमा चाहिँ यसैलाई चाहिँ नजिकैको गोदाममा चाहिँ आज चाहिँ यसरी करोडौँ मूल्य बराबरको चाहिँ यो मास्क चाहिँ सर्जिकल मास्क चाहिँ यहाँ बरामद भएको छ र यदि लिगली प्रक्रियाले खरिद गरेर ल्याएको भए पनि बहु अलिक अधिक मूल्यमा बिक्री गरेको हुनाले योलाई चाहिँ आज यहाँ छापा मार्दाखेरि धेरै मात्रामा, धेरै सङ्ख्या मात्रामा चाहिँ यहाँ हामीले फेला पारेका छौँ र यसले यो हिसाबले चाहिँ नगरपालिकाभित्र अरू यस बाहेकका अरू चाहिँ खाद्य पदार्थ लगायत अरू उपभोग्य वस्तुहरूलाई पनि त्यति धेरै मात्रामा चाहिँ यो स्टोर भएको हुनसक्छ। अब नगरपालिकाले जनप्रतिनिधि मार्फत, स्थानीय सुरक्षा निकाय मार्फत र हामी सबै जनप्रतिनिधिहरूको नगरवासीहरूलाई म के आह्वान गर्न चाहन्छु भने यसरी एक किसिमको चाहिँ खाद्य वस्तुलाई अनावश्यक रूपले स्टोर गरेर भण्डारण गरेर अभाव देखाएर चाहिँ बढी मूल्यमा बिक्री गर्न जुन परिपाटी छ त्यसलाई चाहिँ सम्पूर्ण नगरवासीहरू र सम्पूर्ण नागरिकहरू चाहिँ जागरुक हुनुपर्ने अवस्था छ। यदि त्यही कस्तो कहीँ कतै त्यस्तो फेला परेको छ भने नगरपालिका र सुरक्षा समिति निकायलाई जानकारी दिनुभयो भने हामी त्यस किसिमको व्यवस्थापना तत्कालै त्यसलाई चाहिँ प्रक्रिया अगाडि बढाउनेछौँ र नगरपालिकाभित्र भए गरेका यस किसिमका कामहरू लगायत अरू खाद्य पदार्थहरू पनि त्यस्तो हुन सकेको हुन सक्दछ र त्यस किसिमका व्यवस्थापना पनि सबैको सूचना प्रवाह गर्नको लागि म यो मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु। र अब नगरपालिकाले यो कोरोना भाइरसको सम्बन्धमा अहिले अरू विभिन्न क्रियाकलापहरू गर्दै आएको छ, अवेरनेस प्रोग्राम गर्दै आइरहेको छ र अब आज पनि हामी छलफल गर्छौँ। ठुल्ठुला फ्लेक्स बोर्ड राख्ने, डिस्प्ले बोर्डहरू राख्ने, त्यस्तै गरी अन्य अवेरनेस प्रोग्रामसहित अन्य व्यवस्थापन पनि स्वास्थ्यसँग सम्बन्धित अन्य व्यवस्थापन पनि गर्ने प्रक्रियाहरू अगाडि बढेको छ र अब विद्यालयहरू बन्द गरिदिने र अनि बाँकी रहेको अब यो सार्वजनिक यातायात बसहरूमा र सार्वजनिक भेलाहरूमा चाहिँ नगरपालिकाले योसँग अवेरनेस प्रोग्रामहरू चाहिँ गर्न लागिरहेको छ, गरिरहेको सुरु पनि भइरहेको छ, अब बाँकी कामहरू पनि गर्न लागिरहेको छ।